पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा बोल्दै उनीहरूले नेपाल जस्तो मुलुकमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न आवश्यक रहेको बताएका हुन्। नेपालको निर्वाचन बढीभन्दा बढी खर्चिलो भइरहेको उल्लेख गर्दै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान आवश्यक रहेको उनीहरूको भनाइ छ। बैठकमा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले वर्तमान निर्वाचन प्रणाली लोकतन्त्रको सुदृढीकरणकै लागि चुनौती बन्दै गएको बताएका छन्। उनले पूर्ण समानुपातिक निर्वाचन प्रणाली आजको आवश्यकता भएको उल्लेख गर्दै यसका लागि राजनीतिक दलहरू र नेताहरू पूर्वाग्रहबाट टाढा जान जरुरी रहेको औँल्याएका छन्।
दर्शन हो भने दर्शन त मिल्नु पर्यो नि, आउनु पर्यो नि, एउटा ठाउँमा आउनु पर्यो। एकै ठाउँमा आउने उपाय सानो पार्टी भयो भने त्यसले धेरै सिट ल्याउन सक्दैन, आएर मिसिन्छ। त्यस कारणले समानुपातिक निर्वाचन प्रणालीको अर्को फाइदा चाहिँ के भयो भने तलै ग्राउन्ड लेभलमै मिसिन्छन्। मिसिन्छन् भनेको दलमा ती दलहरू मिल्दाजुल्दा चाहिँ दर्शन भएका दलहरू एक ठाउँमा आउँछन् अनि दुईटा वा तिनवटा दल हुन्छन्। हामीले त्यसरी परिकल्पना गरौँ जुन चाहिँ अब यो लोकतन्त्रको जननी भनेको देशमा पनि त्यस्तै दुई तिनवटा दल छन्।
बैठकमा बोल्दै नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीले वर्तमान निर्वाचन प्रणाली निकै अस्वस्थ रहेको बताएका छन्। उनले निर्वाचन प्रचार पैसामुखी र प्रविधिमुखी हुँदै गएको भन्दै महिला, दलित र जनजातिले निर्वाचनमा भाग लिन सक्ने स्थिति नै नरहेको बताएका हुन्।
प्रचार प्रसारको चाहिँ असाध्य अस्वस्थपना छ हजुर। यो चाहिँ विशेष गरी चाहिँ यो प्रचार प्रसार चाहिँ अहिले पैसामुखी प्रविधिमुखी भएर गयो हजुर। त्यसमाथि त्यसले गर्दाखेरि चाहिँ महिलाहरू, दलितहरू, जनजातिहरू, सीमान्तकृत वर्गको प्रतिनिधित्व अब उहाँहरू क्यान्डिडेट त्यति बन्न सक्नुहुन्न।
बैठकमा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त केशव राज भण्डारीले प्रवासमा रहेका नेपाली नागरिकले समेत निर्वाचनमा सहभागी हुन पाउने व्यवस्था गर्न जरुरी रहेको बताएका छन्। 60 लाख नेपाली प्रवासमा रहेको उल्लेख गर्दै उनीहरूको निर्वाचन प्रणालीमा सहभागी हुन पाउने अधिकार सुनिश्चित गर्नुपर्ने भण्डारीको भनाइ छ।
60 लाख जनताहरू, नेपाली जनताहरू कामको सिलसिलामा गए, उनीहरू देश छोडेर गए त होइन नि, नागरिकता छोडेर गए त होइन नि। उनीहरूले हामी जति नेपालमा बसिरहेका छौँ, हाम्रो जति अधिकारहरू हामीले चाहिँ सम्झिरहेका छौँ र त्यो गर्नु पनि पर्छ र गरिरहेका छौँ भनेदेखि उनीहरू त हामीले पठाएर गएको मात्रै होइन कि उनीहरू आफ्नो इच्छाले गएको मात्रै होइन, उनीहरू चाहिँ बाध्यतात्मक रूपमा चाहिँ उनीहरू गएका छन् भनेदेखि उनीहरूलाई भोटिङ राइट्स चाहिँ उनीहरूको नाम सङ्कलन गर्ने र भोटिङको बेलामा कसरी गर्ने त। अब त्यो आजकल त डिजिटलको जमाना आइरहेको छ, कुन हिसाबमा गर्ने हो भन्ने कुरा निर्वाचन आयोग र यहाँहरूको बिचमा छलफल भइदियो भनेदेखि।
प्रवासमा रहेका नेपाली नागरिकलाई भोटिङ राइट्स दिन पर्याप्त छलफल र बहस गर्न जरुरी रहेकोमा समेत विज्ञहरूले जोड दिएका छन्।